हाम्रो लेबोङ भ्याली साथसाथै सम्पूर्ण नेपाली सङ्गीत जगतको निम्ति एउटा महत्त्वपूर्ण दिन, एउटा ऐतिहासिक दिन। आज हामी कुमार सुब्बा शालिग परिसरमा यसरी भेला भएका छौँ र सम्पूर्ण उपस्थित मान्यजनलाई म संस्थानको पक्षबाट हार्दिक स्वागत जनाउँछु। र आज हामी उपस्थित हुनुको मुख्य कारण हाम्रा नेपाली सङ्गीत जगतका युग पुरुष गायक कुमार सुब्बाको ८१औं जन्म जयन्ती हामी पालन गर्न लागेका छौँ। साहित्य सङ्गीत कला संस्थानको तत्वाधानमा आजको यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। र प्रथममा हामी यो कार्यक्रमको सुरुवात नरसिंहको धुनबाट हामी सुरु गर्नेछौँ र यसको निम्ति म संस्थानका कोषाध्यक्ष महोदय श्रीमान देवराज थापाज्यूलाई यो नरसिंह बजाएर आजको यो कार्यक्रमको सुरुवातको शङ्खघोष गरिदिन हुन म हार्दिक अनुरोध टक्राउँदछु। धन्यवाद देवराज सर। र तपाईँहरूको निम्ति एउटा जानकारी गराउन चाहन्छु, हाम्रो संस्थानले, साहित्य सङ्गीत कला संस्थानले हाम्रो यो नेपाली जातीय वाद्यवादन नौमती बाजा यसरी जगेडा गरेका छौँ, यसलाई किनेर ल्याएका छौँ। आगामी दिनहरूमा हामी निश्चय नै यो सम्पूर्ण नौमती बाजाको धुन यहाँ प्रस्तुत गर्नेछौँ। र भन्दै अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ दीप प्रज्वलनको कार्यक्रम। र यसको निम्ति दीप प्रज्वलनको निम्ति म अगाडि आइदिन हुन हार्दिक अनुरोध टक्राउँछु संस्थानका प्रमुख सल्लाहकारद्वय आरसी मिजार सर, साथसाथै पुकार गुरुङ सर अनि नेपाली सङ्गीत आकाशका उज्जवल नक्षत्र प्रख्यात गायक पेमा लामा सर, साथसाथै आदरणीय दाजु गौतम छेत्रीज्यूलाई म
माला लगाए खदा लगाइदिनु होला है।
र अब माल्यार्पणको कार्यक्रमतर्फ लागिरहेका छौँ र संस्थानका सभापति महोदय आदरणीय सर गणेश थापाज्यूको बाहुलीबाट प्रथममा हामी यो माला उहाँलाई पहिराइरहेका छौँ। र हजुरहरू सबैले पालो पिलो गरेर आदरणीय सर कुमार सुब्बाको प्रतिमा अगाडि खदार्पण गरिदिन हुन म हार्दिक अनुरोध टक्राउँदछु। साथै हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ, हामीले आजको यस कार्यक्रममा एउटा सानो साङ्गीतिक कार्यक्रम आयोजन गरेका छौँ। हामीले यसै परिसरमा यसै स्थानमा यो कार्यक्रम गर्ने निधो गरेका थियौँ, तर हामीलाई अहिले वर्तमानमा चलिरहेको एचएस अनि अन्य इक्जामहरूको कारणले यहाँनिर पर्मिसन प्राप्त भएन। तसर्थ हामी हाम्रो कार्यालयमा नै सानो कार्यक्रम गर्ने निधो गरेका छौँ। यस कार्यक्रमपछि तपाईँहरू उत्तरार्धको कार्यक्रमको निम्ति हाम्रो कार्यालयमा गइदिने म यहाँबाट हार्दिक अनुरोध टक्राउँदछु।
यता
हजुरहरूले अब तलबाटै पनि गर्न सक्नुहुनेछ।
यसो करताल ध्वनिले चाहिँ स्वागत गरिदिउँ। सञ्जीव भाइ।
हजुरहरूले करतल ध्वनिद्वारा आजको यस कार्यक्रमलाई सफलीभूत गरिदिन हुन अनुरोध टक्राउँछु। फेरि पनि तपाईहरुलाई अनुरोध गर्छु, हजुरहरू जतिजनाले यहाँबाट खदा अर्पण गरिसक्नु भएको छ, तपाईहरुलाई तल्लोपट्टि हाम्रो कार्यालयमा गएर उत्तरार्धको कार्यक्रमको निम्ति बसिदिन हुन म हार्दिक अनुरोध टक्राउँदछु। र आज 11 मार्च 2025 को दिन हामी यसरी साहित्य संगीत कला संस्थानको यस कार्यालयमा भेला भएका छौँ र अघि नै मैले तपाईहरु समक्ष राखिसकेँ आजको यस भेलाको औचित्य र नेपाली संगीत जगतका युग पुरुष गायक कुमार सुब्बाको 81औं जन्म जयन्ती हामी पालन गर्न लागेका छौँ। जब जब 2021मा साहित्य संगीत कला संस्थानको स्थापना भयो, त्यस पछाडिको एउटा महत्त्वपूर्ण कार्यक्रममा हामीले गायक कुमार सुब्बाको शालिग स्थापना गर्न सक्यौँ। त्यसपछि हामी उहाँको पुण्यतिथि अनि जन्म जयन्तीहरू सानोतिनो रूपमा भए पनि मनाउँदै आइरहेका छौँ। तर आज यो कार्यक्रम हामीले अलिकति सदाभन्दा भिन्दै तरिकाले आयोजन गर्ने निधो गरेका छौँ र हामीले हाम्रो संस्थानका प्रोत्साहक सदस्य साथसाथै अन्य सम्पूर्ण सदस्यहरूलाई हामीले आजको कार्यक्रममा निमन्त्रणा जनायौँ। साथसाथै अन्य समाजहरू, छेउछाउका समाज संस्थाहरूबाट पनि हामीले हजुरहरूलाई निमन्त्रणा दिएका थियौँ र हजुरहरूले आफ्नो बहुमूल्य समय हामीलाई यसरी दिनुभएको छ, त्यसको निम्ति हामी आभार व्यक्त गर्छौँ। र अबको यस कार्यक्रम हामी सुरु गर्न लागेका छौँ र अघि पनि मैले भने हाम्रो कार्यक्रम, यो कार्यक्रम माथि शालिगको अगाडि नै गर्ने हामीले निधो गरेका थियौँ। त्यसको निम्ति हामी पर्मिसनको निम्ति जति पनि जग्गा जानुपर्ने सम्बन्धित विभागहरूतिर हामी गएका थियौँ। तर हामीलाई अफसोस, यो जुन चाहिँ अहिले परीक्षा चलिरहेको छ, परीक्षाको कारणले गर्दा हामीलाई अनुमति प्राप्त भएन। लाउड स्पिकर एकदमै नचलाउने हामीलाई निर्देश दिनुभएको थियो। तसोसले गर्दा हामीले यो कार्यक्रममा अलिकति फेरबदल गरेर यहीँ सानोतिनो रूपले मनाउने निधो गऱ्यौँ र भविष्यमा हेरौँ अब यसको के कसो होला। यदि अब यो कार्यक्रम भव्यताको साथ मनाउनु पर्ने हो हाम्रो सोचाइअनुसार, तर सकेका छैनौँ। हर्सिङ हट्टामा अथवा यस लेबोङ भेल्लीमा भनेको जस्तो हाम्रो स्थान छैन। तसोसले गर्दा जे जसो हुन्छ हामी गर्नुपर्दैछ, यसरी गरिरहेका छौँ। र अब म ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छु र स्वागत भाषणको निम्ति म निम्त्याउँछु हाम्रो संस्थानका प्रमुख सल्लाहकार महोदय अति आदरणीय सर, नाट्य जगतका एकदम उज्जवल नक्षत्र आदरणीय सर पुकार गुरुङ सरलाई म स्वागत सम्बोधनको निम्ति हार्दिक अनुरोध टक्राउँदछु।
कुमार सुब्बा सर, हामी कुमार सुब्बा सर नै भन्थ्यौँ। कुमार सुब्बा सर हाम्रो धरोहर हुन्। सङ्गीत जगतमा भारतमा मात्र होइन, अन्य ठाउँ विदेशतिर पनि, नेपालतिर पनि उहाँले धेरै आफ्नो जातिको नामलाई माथि पुर्याउनु भएका एकजना वरिष्ठ गायक हुनुहुन्थ्यो। र उहाँको स्मृति, उहाँको सम्झना अब एक दुई पिँढी पछाडि सबैले बिर्सिँदै बिर्सिँदै जान्छ कि भनेर बिर्सिनु नदिनुको लागि हाम्रो आउँदो पिँढीहरूले पनि हामीसँग यस्ता यस्ता प्रतिभाहरू थिए भनेर उहाँहरूले सम्झना गरोस् भनेर नै हामीले लेबोङमा कुमार सुब्बाको शालिग खडा गर्ने सोच्यौँ। अनि त्यसको निम्ति हाम्रा आजका जिटिए प्रमुख श्रीमान अनित थापाको सहयोगमा हामीले यो मूर्ति स्थापना गर्नु सकेको हो, नत्र हाम्रै आफ्नै बलबुताले मात्रै त यत्रो ठुलो काम नसक्ने स्थिति थियो। र अब आज हामीलाई हाम्रो गौरव, हाम्रो वीर पुरुषहरू भनौँ, हाम्रो वीर पुरुषहरूलाई जगेरा गर्नुपर्ने एकदम आवश्यकता छ। किनभने हाम्रो जातिलाई एकबद्ध बनाएर राख्ने यिनै वीर पुरुषहरू हुन्। जस्तो प्रकारले नेपालमा जन्मेको भानुभक्तले सम्पूर्ण नेपालीहरूलाई एकबद्ध बनायो र एउटा जातिको रूपमा खडा हुने स्थिति निर्माण गरिदियो, त्यस्तै गरिकन हाम्रा विभिन्न विभूतिहरू जसलाई देखाएर जसले चाहिँ हाम्रो जातिलाई एक सूत्रमा एउटा गाँठोमा बाँध्नु सकेको हुन्छ र उहाँहरूको पूजा गर्नु, उहाँहरूको स्मृतिमा सधैँ हामी उहाँहरू भनेको इतिहास हो हाम्रो। हाम्रो पछाडि गएर हाम्रो इतिहास भन्नु हुन, हाम्रो नानीहरूलाई, हाम्रो आउँदो पिँढीलाई त हाम्रो जातिको गौरवको कुराहरू गर्नु पर्यो नि। अनि हामीले जातिको गौरवको कुराहरू गर्दा यिनै प्रतिभाहरूको हामीले नाम लिन सक्छौँ। र यस्तो आवश्यकता सोचेर हामीले सानोतिनो रूपमा भए पनि यो कार्यक्रम गर्ने आयोजना गरेका छौँ। र यो साहित्य सङ्गीत कला संस्थान भनेको चाहिँ लेबोङमा तपाईँ हामीहरू मिलेर गठन भएको सङ्गठन हो। यो तपाईँहरूको सहयोग बिना, तपाईँहरूको हौसला बिना यो सङ्गठनले केही पनि गर्नु सक्दैन। आजसम्म जे जति गर्दै आएको छ त्यसको पछाडि तपाईँहरू उभिदिनु भएको छ। तपाईँहरूको हिम्मत, तपाईँहरूको भरोसा र तपाईँहरूको सहयोगमा नै आजसम्म यो साहित्य कला सङ्गीत संस्थानले सानोतिनो कार्यक्रमहरू गर्दै आएको छ। र विशेष गरी अब हामीले योपालि हाम्रो त हल पनि अब सानो, अटाउनु नसक्ने, त्यसो भएर लेबोङ वरिपरिका विशिष्ट व्यक्तित्वहरूलाई मात्रै निम्त्याएका छौँ र हाम्रो निम्तोलाई तपाईँहरूले सहस्र स्वीकार गरिदिनु भयो र तपाईँहरूले स्वीकार गरिदिएपछि अब विशेष गरी हाम्रा ससाना प्रतिभा नानीहरूले, हाम्रा आउँदा नानीहरूले एक दुईवटा मिठो धुन तपाईँहरूको अघि प्रस्तुत गर्नेछ र त्यति भएपछि यो छोटो कार्यक्रमलाई हामी समाप्त गर्नेछौँ। र विशेष गरी अब अन्तमा तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्दै र एउटा कुरा अन्तमा पो मलाई त याद भयो, अघि मैले सम्बोधन गर्दाखेरि त प्रेसिडेन्टको त पर्मिसनै लिने रहेछु र लास्टमा अब सबै कुरा भनिसकेपछि हाम्रा संस्थाका सभाध्यक्ष महोदय, अध्यक्ष महोदय श्रीमान गणेश छेत्री, श्रीमान गणेश थापाको अनुमति नलिकन मैले आफ्नो स्वागत सम्भाषण राखेँ। त्यसको निम्ति सभाध्यक्ष महोदयलाई पनि क्षमा माग्दै यो स्वागत सम्भाषण म यहीँ समाप्त गर्दछु। धन्यवाद।
नेपाली सङ्गीत जगतलाई थुप्रै कालजयी गीतहरू दिएर गइसक्नुभएका युग पुरुष गायक कुमार सुब्बा सरलाई आगामी पिँढीहरूले पनि सम्झिरहोस्, हाम्रो यही चाहना छ। र उहाँले थुप्रै थुप्रै कालजयी गीतहरू यहाँ दिएर जानुभएको छ र उहाँकै गीतहरू आज हामी यहाँ प्रस्तुत गर्न लागेका छौँ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, बनेको छ पहाराले यो छाती मेरो, हे फुल चुडेर लाने हो, सम्हाल पछ्यौरी लत्रिसक्यो भुइँमा जस्ता अनेकन कालजयी गीतहरू दिनुभएको छ जो कहिले पनि मर्दैनन्। अहिलेका गीतहरू हामी सुन्छौँ तर केही क्षणको निम्ति मात्रै हुन्छन्, त्यस समयकालको लागि मात्रै हुन्छ, केही समयकालको लागि मात्रै हुन्छन्, त्यो हराएर जान्छ। तर यो गीतहरू कालजयी छन्, अझै पनि गुन्जिरहन्छ। र अब म निम्त्याउँछु सुश्री प्रेरणा राई। उसको गीतको बोल छ बनेको छ पहराले यो छाती मेरो। र प्रेरणा राईको बारेमा म तपाईँहरूलाई अलिकति यहाँनिर परिचय दिन चाहन्छु। भर्खरै मात्र लेबोङ बदमताम समष्टि अन्तर्गत जीटी आइडल प्रतियोगिता भएको थियो स्थानीय सार्वजनिक भवनमा। भर्खरै भन्दा पनि 8 फेब्रुअरी हुनसक्छ। र सम्पूर्ण लेबोङ भेल्लीलाई प्रतिनिधित्व गर्दै अब जीटी आइडलको निम्ति बहिनी प्रेरणा राई छनौट भइसकेकी छन् र उहाँलाई हामी सम्पूर्ण लेबोङ भेल्लीको पक्षबाट अग्रिम शुभकामना साथसाथै बधाई टक्राउँदछौँ। र म निम्त्याउँछु सुश्री प्रेरणा राईलाई उनको प्रस्तुतिको निम्ति।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छाया रातमा मेरो, पखेरुमा
साहित्य संगीत कला संस्थानको पक्षबाट यो सानो स्मृति चिन्ह प्रदान गर्न लागेका छौँ। र यस संस्थानका एकदमै सिनियर प्रोत्साहक सदस्य हुनुहुन्छ अति आदरणीय दाई जेल लामाज्यू, उहाँको बाहुलीबाट हामी यो स्मृति चिन्ह साथसाथै खदा अर्पण गर्नेछौँ। धन्यवाद नानी प्रेरणा राई, बहिनी नानी सुश्री अम्बिका थापा, उहाँ हर्सिङहट्टा मन्दिर गाउँ निवासी हुनुहुन्छ। उहाँ एकजना उदीयमान गायिका हुनुहुन्छ र उहाँलाई हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न लागेका छौँ। र यस गीतका शब्द मनबहादुर मुखिया रहेको छ भने सङ्गीत कर्मयोञ्जन रहेको छ र बहिनीलाई म मञ्चमा निम्त्याउँदछु।
तैँले मेरो मनको गीत गाउँछ, देखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ।
लेबोङ बदमताम समष्टि भारतीय प्रजातान्त्रिक मोर्चाका महासचिव आदरणीय भाइ महेन्द्र राईलाई उहाँको बाहुलीबाट हामी यी नानीलाई यो स्मृति चिन्ह साथसाथै खदा अर्पण गर्न लागिरहेका छौँ र नानीको भविष्य उज्जवल रहोस्, हामी शुभकामना टक्राउँदछौँ। आइरहेकी छिन् नानी सुश्री स्वस्तिका विके, उहाँ हुनुहुन्छ बदमताम निवासी र उहाँ प्रतियोगितामा भाग लिएको हामीलाई जानकारी प्राप्त भएको छ। र सुश्री स्वस्तिका विके उहाँ पहिला भूतपूर्व विद्यार्थी शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालयको रहेको छ, हाम्रै विद्यार्थी पनि हुन् र उहाँ हाल जोरथाङमा कार्यरत छिन् र उसलाई यस मञ्चमा आफ्नो गीत प्रस्तुतिको निम्ति म संस्थानको पक्षबाट स्मृति चिन्ह साथसाथै खदार्पण गरिदिन हुन म नेपाली सङ्गीत जगतका एकजना उज्जवल नक्षत्र, हाम्रो गौरव आदरणीय सर पेमा लामाज्यूलाई हार्दिक अनुरोध टक्राउँछु। गीत सम्हाल पछ्यौरी लत्रिसक्यो भुइँमा, जसको शब्द रहेको छ, शब्दकार रहेको छ ईश्वर बल्लभ अनि सङ्गीतकार रहेको छ कर्मयोञ्जन। र यस गीतको प्रस्तुतिको निम्ति म मञ्चमा निम्त्याउँछु श्रीमती काव्य शर्माज्यूलाई।
होइन भने मलाई देऊ कतै राखिदिन्छु, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु, सम्हाल पछ्यौरी त्यो। Thank you.
स्मृति चिन्ह साथसाथै खदार्पण प्रदान गरिदिन हुन म निम्त्याउँछु संस्थानका अति आदरणीय प्रमुख सल्लाहकार महोदय अति आदरणीय आरसी मिजार सरलाई म मञ्चमा निम्त्याउँछु। तपाईहरूलाई म एउटा जानकारी गराउन चाहन्छु सभापति महोदयको अनुमति लिएर। त्यो के हो भने आगामी 14 अप्रेल 2025 नेपालीहरूको महान नयाँ वर्ष, महान चाड नभनेर नयाँ वर्ष, नेपाली नयाँ वर्ष साहित्य सङ्गीत कला संस्थानको पक्षबाट मनाउँदै आइरहेका छौँ विगत वर्षहरूमा पनि, र यस वर्ष पनि हामी यसलाई भव्यताको साथ मनाउने निदो गरेका छौँ। र हामीले अस्ति एउटा सरसल्लाह गरेका छौँ, त्यस दिन यस लेबुङ भेल्लीमा एउटा खुल्ला नृत्य प्रतियोगिता, एकल नृत्य प्रतियोगिता, लोकधुनमा आधारित अथवा लोकगीतमा आधारित लोकगीत, लोकनृत्य भनौँ, लोकनृत्य हामी प्रतियोगिताको त्यस दिन प्रतियोगिता गर्नेछौँ। तसर्थ तपाईँहरूको समाज, तपाईँहरूको ठाउँतिर यदि कोही पनि छ भने तपाईँहरूले अहिलेदेखि नै ती नानीहरूलाई खबर दिएर तयारी गरिदिने हुन म हार्दिक अनुरोध टक्राउँछु। र अब म कार्यक्रमको अन्तमा औपचारिकता निभाउँदै धन्यवाद सहित आजको यस कार्यक्रमबारे दुई शब्द राखेर आजको कार्यक्रमलाई समाप्त गरिदिन हुन संस्थानका सभाध्यक्ष तथा अध्यक्ष महोदय साथसाथै आजका सभाध्यक्ष अति आदरणीय सर गणेश थापाज्यूलाई मञ्चमा निम्त्याउँदछु।
सबैलाई नमस्कार। विशेष आज हामीले यो छोटो कार्यक्रम आयोजन गरेका थियौँ, जसमा तपाईँहरूको सहभागिताको कारणले गर्दा यो सफल भयो भन्नमा निश्चय पनि दुई मत नहोला। र आज 81औं चर्चित गायक कुमार सुब्बाको जन्म जयन्ती समारोहमा उपस्थित सङ्गीत क्षेत्रका लोकप्रिय चर्चित गायक आदरणीय पेमा लामाज्यू अनि लोकगीत पक्षमा 2024मा पुरस्कृत भइसक्नुभएका हाम्रै संस्थानका सल्लाहकार आदरणीय आरसी मिजारज्यू, कला क्षेत्रमा बहुचर्चित भुल्नै नसक्ने आदरणीय पुकार गुरुङज्यू, साथसाथै जहाँसम्म मेरो स्मृति ठिक हो भने अनि देउराली रुन्छमा सानै भूमिका निभाउनु हुने आदरणीय गौतम छेत्री दाजु अनि यहाँ उपस्थित सबैमा संस्थानको पक्षमा हार्दिक अभिवादन गर्न चाहन्छु। र म धेरै समय लिन चाहन्न। कुनै पनि समारोह आयोजन भइसके पश्चात एउटा औपचारिकता निभाउनै पर्ने हुन्छ र धन्यवाद अथवा आभार प्रकट गर्नुपर्ने नै हुन्छ र त्यसैको निम्ति मात्र म यहाँ उभिएको छु। र आभार प्रकट गर्नभन्दा अगाडि म केही एक दुईवटा कुराहरू तपाईँहरू समक्ष यो जमघट भएको बेलामा म साझा गर्न चाहन्छु, अन्यथा नठानिदिनु होला। हाम्रो संस्थानको नामै साहित्य सङ्गीत कला संस्थान हो। सङ्गीत क्षेत्रमा लेबोङ भेग कहाँ पुगेका छन्, कतिको अगुवाई गरिसकेका छन्, यो मैले भनिरहन पर्दैन। साक्षात् हाम्रा लिजेन्ड, लिभिङ लिजेन्ड गायक पेमा लामा स्वयं हामीसँगै सम्मिलित हुनुहुन्छ। कला क्षेत्रमा अहिले भर्खरै मैले दुई व्यक्तिको नाम लिएँ, आदरणीय पुकार गुरुङज्यू अनि गौतम दाजु। उहाँहरूले पनि आफ्नो क्षेत्रमा हाम्रो लेबोङलाई गौरवान्वित तुल्याउने धेरै धेरै कार्य गरेका छन्। उहाँहरूको नामले नै हामी लेबोङ चिनिन्छौँ भन्नमा दुई मत नहोला। कसैलाई पनि तपाईँले आफ्नो परिचय दिनुभयो भने कहाँ बस्नुहुन्छ हर्सिङ भनेर तपाईँले उत्तर दिनुभयो भने उहाँको दोस्रो प्रश्न निश्चय नै पेमा लामा घरदेखि कहाँनिर, पुकार गुरुङको घरदेखि कहाँनिर भन्ने प्रश्न आउँछन्। भनेपछि लेबोङ क्षेत्र हाम्रा जो प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूकै नामसँग जोडिएको छ। उहाँहरूको कारणले गर्दा नै लेबोङ भ्याली आज प्रख्यात भएको छ भन्नुमा अत्युक्ति नहोला। यसमा सायद तपाईँहरू सहमत हुनुहुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो संस्थानको एउटा सोचाइ के छ भने अग्रजको सम्वर्धन अनि अनुजको चिन्ता। अग्रजको हामीले सम्वर्धन गर्नुपर्छ, तब पो आउने भावी पिँढीलाई हामीले ती महान व्यक्तिहरूको इतिहास, महान व्यक्तिहरूको कर्महरू हस्तान्तरण गर्न सक्छौँ त। अनि अनुजको चिन्ता यो यस अर्थमा हामी भन्दैछौँ, आज तपाईँहरूले तीनजना नयाँ नयाँ गायिकाहरू देख्नुभयो, उनीहरूलाई मार्गदर्शन गर्ने अघि नै आदरणीय प्रदीप छेत्रीज्यू अनि आदरणीय सुधीर भाइ हाम्रै संस्थानसँग सम्मिलित र उहाँ पनि अनुजप्रति चिन्तित भएको कारणले गर्दा नै उहाँहरूले दिनरात एक गरेर कति समयदेखि ती नानीहरूलाई परिपक्व बनाएर आज यहाँ प्रस्तुत गर्न सक्षम सामर्थ्य बनाइन्। र यो प्रकारको चिन्ता साहित्य सङ्गीत कला संस्थानमा सम्मिलित जति व्यक्तित्वहरू छन्, यो प्रकारको सोच, यो प्रकारको विचार राख्यो भने निश्चय पनि आउने भावी पिँढीलाई, हाम्रो त समय गयो, तर निश्चय पनि आउने भावी पिँढीलाई हामी सही मार्गदर्शन गर्न सक्छौँ कि भन्ने हामीलाई एउटा छिनो आशा पनि छ। यति मात्र होइन, यो त एउटा संस्कार त हो। आज हामीले चर्चित गायक, लोकप्रिय गायक कुमार सुब्बाको स्मरणमा जन्म जयन्ती मनाइरहेका छौँ। अहिले आउने भावी पिँढीलाई कुमार सुब्बा को हुन् कतिलाई यो पनि थाहा नहोला। कुमार सुब्बाले कुन कुन गीत गाएका छन्, कुन कुन कालजयी गीतहरू दिएका छन्, त्यो विषयमा पनि ज्ञात नहोला। तर हामीले यसरी नयाँ नयाँ नानीहरूलाई, नौलो गायक गायिकाहरूलाई कुमार सुब्बाको गीतहरू यसरी गाउन लगायो भने कमसेकम हामीले कुमार सुब्बाको जो धरोहर छ उनीहरूलाई हामीले यसरी आउने पिँढीलाई हस्तान्तरण गरेर उहाँहरूलाई पनि हामी जोगाइराख्न सक्छौँ, बचाइराख्न सक्छौँ, अमर राख्न सक्छौँ भन्ने हाम्रो सोच हो। तर हाम्रो सोच मात्र हो, तबसम्म हाम्रो सोच सफल हुँदैन जबसम्म तपाईहरू समग्रको सहयोग हामीलाई प्राप्त हुँदैन। यो ध्रुव सत्य पनि हो। हामी जति पनि कार्यक्रम गर्छौँ यो व्याख्यान नगरौँ, तर कसरी गर्दैछौँ, खुकुरीलाई अचानकको पिर के थाहा भनेको जस्तै नै हुन्छ। त्यो हामीलाई मात्रै थाहा छ। तपाईँहरूसँग साझा नगरौँ। समय समयमा तपाईँहरूले पनि यसमा सम्मिलित भएर हामीलाई सहयोग दिनुभएको कुरो कतै लुकेको पनि छैन। र तपाईँहरूको आँट अनि तपाईँहरूको भरोसाले मात्र, हामी त एउटा माध्यम हो, केवल माध्यम। साहित्य सङ्गीत कला संस्थान एउटा लेबोङको एउटा माध्यम मात्र हो। र तपाईँहरू छ त साहित्य सङ्गीत कला संस्थान छ, तपाईँहरू छैन त साहित्य सङ्गीत कला संस्थान छैन। किनभने एकजना व्यक्तिको सोचले मात्रै कदापि पनि पूर्ण हुन सक्दैन, कदापि पनि सफल हुन सक्दैन। त्यो सोचलाई जबसम्म कसैले सहयोग पुर्याउँदैनन् तब सहयोग पुर्याए मात्र यी सोचहरू सफल हुन सक्छन् भन्ने हामीले सोचेका छौँ। र आगामी दिनहरूमा साहित्य सङ्गीत कला संस्थानले जे जे काम गर्दैछन्, हामीले आफ्नो संस्कृति, आफ्नो साहित्य, आफ्नो सङ्गीत, आफ्नो कलालाई बचाएर राख्ने मात्र होइन, हस्तान्तरण नानीहरूलाई पनि सिकाउने, यो संस्कार नानीहरूलाई पनि दिने एउटा सोच राखेर कार्य गरिरहेका छौँ। त अन्तमा हाम्रो यस्तो अवस्था छ, हामीले यो कार्यक्रम जुन कोठामा जो अघि नै हाम्रो सचिव महोदयले भनिसक्नुभयो, हाम्रो योगेन्द्र भाइ नभएको भए, लेबोङ भ्यालीका गोर्खा प्रजातान्त्रिक मोर्चाका त्यो सोच नभएको भए हामीले यो कार्यालय पनि प्राप्त गर्न सफल हुने थिएनौँ र उहाँहरूको सहयोगले हामीले पाएका छौँ। तर दुःखको कुरो के हो भने हाम्रोमा इलेक्ट्रिफिकेसन बत्ती पनि छैन, विद्युत पनि छैन। यो विद्युत अघिदेखि यहाँ आरम्भ भएदेखि मलाई कता कता चिन्ता लागिरहेको थियो, बत्ती त जाँदैन, यसले कुनै बाधा त पुर्याउँदैन भन्ने सोच चिन्ता थियो मसँग। र यो विद्युत हामीले यही पल्लोपट्टि वरुण रोहित चौधरी भाइ जो यहाँ पल्लोपट्टि हामी नेभीको घर पनि भन्छौँ है, उहाँ अनेपाली भए पनि एकै वचनमा उहाँले एक घन्टाको लागि हामीलाई बत्ती दिनुभएकोमा उहाँलाई हामी साहित्य सङ्गीत कला संस्थान मात्र होइन, लेबोङ सम्पूर्ण इलाका उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र यस्तो अवस्था छ हाम्रो, र यसलाई पनि समयमा यो अवस्थालाई अलिक सुधार गर्न सकिन्छ कि भन्ने पनि हामीले सोच राखेका छौँ। अनि आज जुन प्रतिमा परिसरमा हामीले खदार्पण दीप प्रज्वलनहरू गऱ्यौँ, लेबोङ सिन्डिकेट यातायात सङ्गठन नभएको भए त्यो परिसर आज जुन अवस्थामा तपाईँले देख्नु भइरहेको छ, मालाले सजाइरहेको छ, लेबोङ यातायात सङ्गठनको स्पोन्सरसिपमा त्यो कमसेकम आज हेर्न लायकको भएको कारणले गर्दा हामी लेबोङ सिन्डिकेटलाई पनि साहित्य सङ्गीत कला संस्थान मात्र होइन, सम्पूर्ण भेग नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र यो गुण यसरी नै हामीले सबैको पक्षबाट यो प्रकारको सहयोग पायौँ भने चाहे कार्यक्रम सानो होस् चाहे ठुलो होस्, निश्चय पनि हामी सफल हुन्छौँ भन्ने हामीलाई आँट पनि आउँछ। र हाम्रा यी सङ्गीतकारहरू, ख्यातिप्राप्त गायकहरू प्रदीप छेत्री सर अनि सुधीर राई भाइलाई संस्थानको पक्षमा हामी धन्यवाद दिन चाहन्छौँ, जसले ती नयाँ नयाँ नवोदित गायिकाहरूलाई आज तपाईँहरू समक्ष, हाम्रो समक्ष यहाँ उभ्याएर गीतहरू प्रस्तुत गराइन् र यसको निम्ति उहाँहरूलाई पनि हामी संस्थानको पक्षबाट धन्यवाद ज्ञापन गर्दै ती चारजना गायिकाहरूलाई पनि एकमुष्टमा हामी शुभकामना अनि बधाई दिन चाहन्छौँ। अनि हाम्रो जाफर भाइ हिमाली च्यानल, जसलाई जति नै आभार व्यक्त गरे पनि कम हुन जान्छ, जे होस् एकै वचनमा उहाँहरूको त्यो व्यस्ततालाई पनि परातिर सारेर हाम्रो यो सानो कार्यक्रममा आएर यसरी मिडियाले कभर गरिदिनु भएकोमा हामी साहित्य सङ्गीत कला संस्थान एवं लेबोङ भेग सम्पूर्णबाट भाइ अनि भाइका टोलीलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथसाथै हाम्रा संस्थानका कोषाध्यक्ष आदरणीय हाम्रो देवराज थापा सर, जसको सहयोगमा आज हामी यहाँ उभिएर यसरी तपाईँहरू समक्षमा हामीले आफ्नो आफ्नो वक्तव्यहरू यसरी गीतहरू प्रस्तुत गर्न सक्षम भयौँ र उहाँलाई पनि हामी संस्थानको पक्षबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अन्तमा यहाँ उपस्थित जति पनि अग्रजहरू हुनुहुन्छ, वरिष्ठ नागरिकहरू हुनुहुन्छ अनि नगिचका समिति सङ्घ संस्थाबाट जति पनि प्रतिनिधित्व गरेर आउनुभएको छ सबै सबैलाई हामी एकमुष्टमा कहीँ छोडिन गए म माफी चाहन्छु र एकमुष्टमा तपाईँहरू सबै सबैलाई आभार व्यक्त भन्दै आगामी 14 अप्रेल नयाँ वर्षको दिन हामी खुबै हर्षोल्लासको साथमा मनाउँदै गर्छौँ र अघि नै सचिव महोदयले भनिसकेका छन्, त्यस दिन हामी त्यही दिनै नौमती बाजा पनि हामी प्रदर्शन गर्नेछौँ। हामी अभ्यासरत छौँ, अहिलेसम्म अभ्यास गरिसकेका छैनौँ। सबै सजिलो रहेछ तर सहनै चाहिँ खुबै गाह्रो रहेछ सिक्न पर्ने र सहनै नै सिक्न नसकेको कारणले गर्दा अहिले हामीले त्यो टोली नौमती बाजा डल्लै नै तपाईँहरू समक्ष प्रस्तुत गर्न सकेका छैनौँ। तर हामीले एउटा आँट गरेका छौँ, आगामी 14 अप्रेलमा चाहिँ निश्चय पनि हाम्रो नौमती बाजा अघि अघि हुनेछन् भन्ने चाहिँ हामीले अठोट राखेका छौँ। हेरौँ कहाँसम्म हामी सफल हुने हो र भन्दै तपाईँहरू सबै सबैलाई त्यस दिन पनि यसरी नै एकत्रित भएर आफ्नो नयाँ साल, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई जगेरा गर्ने काम पनि गरिदिनुहोस् भन्ने संस्थानको पक्षमा तपाईँहरूलाई अनुरोध गर्दै मैले काहीँ कसैलाई धन्यवाद दिन बिर्से छोडियो भने माफी चाहँदै मेरो धन्यवाद ज्ञापन एवं आजको कार्यक्रम यही नै समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।
र आज साहित्य, कला अनि सङ्गीतको जुन लेबोङ भ्यालीमा एउटा संस्था छ, उहाँहरूले आज 21औं जन्म जयन्ती चर्चित गायक श्री कुमार सुब्बाको भव्य रूपमा मनाउनु भयो। र हामीले यसरी हरेक वर्ष नै हामी सम्झिँदै उहाँको जन्मदिन मनाउँछौँ। साहित्य, कला, सङ्गीत संस्थानले यो ठुलो काम गर्नुभएको छ र यसरी नै हरेक वर्ष मनाउँदै आइरहेको छ र यो हाम्रो नेपाली समाजको निम्ति यो गौरवको कुरा पनि हो।
समस्त दर्शकहरूमा नमस्कार। मेरो आज हामीले कुमार सुब्बा सरको एउटा जन्म जयन्ती मनाउने अठोट गऱ्यौँ साहित्य सङ्गीत कला संस्थानले। अनि हजुरहरूको उपस्थिति धेरै नै थियो आज हाम्रो। अनि यसरी हामीले उहाँको संस्मरणमा उहाँको जन्म जयन्ती मनाउन पायौँ र यो जन्म जयन्तीमा हामीले उहाँकै गीतहरू चारवटा गीतहरू हामीले नानीहरूलाई सिकाएर हामीले प्रस्तुत गऱ्यौँ र आगामी दिनहरूमा पनि उहाँलाई हामी सधैँभरि मनमा सम्झिरहनेछौँ। अनि मैले उहाँसित हाम्रो सूचना अनि संस्कृति विभागमा हामीले काम गर्दाखेरि उहाँले बिहानदेखि 10 बजीदेखि बेलुका 4 बजीसम्म हार्मोनियम बजाएर आफ्नो रुममा कोठामा गाइरहनुहुन्थ्यो गीत। अनि म पनि उहाँसित बसेर उहाँसित सम्पर्क राखेर उहाँसित मैले पनि धेरै कुराहरू उहाँसित सिक्नु पाएँ, सेयर गर्नु पाएँ र उहाँले गीतहरू मेरो गीत पनि गाउनुभएको छ। तर मेरो गीत उहाँले जति बेला गाउनुभयो एउटा 2009मा हामीले त्यति बेला जति बेला चाहिँ हाम्रो गोर्खाल्यान्ड आन्दोलन भइरहेको थियो, त्यो समयमा किशोर शर्माको शब्द जन्मँदै मैले यो माटोसँग रगतको साइनो गाँसेको छु भन्ने गीत उहाँलाई मैले गाउनुको लागि अनुरोध गरेँ। अन्त उहाँले सहस्र स्वीकार गरेर उहाँले मेरो गीत गाइदिनु भयो। अनि जब उहाँ त्यो गीत गाएर रेकर्डिङ भइसक्यो, त्यसपछि त्यसको एक हप्ता बादमा नै उहाँ हार्ट एट्याक भएर उहाँ बिमारी हुनुभयो। अनि त्यो गीत चाहिँ उहाँको अन्तिम गीत थियो। र उहाँको संस्मरणमा के भन्न चाहन्छु भने उहाँसित म हाम्रो कार्यालयबाट बेलुका छुट्टी भएपछि हामी दुईजना भोटेबस्ती ओह्रालो झर्थ्यौँ सँगसँगै। अनि उहाँको पहिला उहाँले कसरी बिताउनु भएको थियो, कसरी सङ्गीत साधना गर्नुभयो, त्यो सबै मलाई बताउनु हुने। अनि घरमा गएर उहाँको घरमा गएर गुरुआमाले खाना पकाइराख्नुहुन्थ्यो। अनि म पनि उहाँसित बसेर सँगै खाना खाएर हामी जान्थ्यौँ। र उहाँको संस्मरण यति मिठो र उहाँले मलाई अझै मेरो गीतहरू गाउँछु भन्नुभएको थियो, तर अभाग्यवश उहाँको बिमारीले गर्दा गाउन सक्नु भएन। र उहाँको संस्मरण अझै मनमा, हाम्रो मनमा सधैँ सधैँलाई रहिरहनेछ भन्ने आशा राख्दछु। अनि सबैले उहाँलाई भुलिनु पनि हुँदैन भन्ने पनि आशा राख्छु।